टिकटक स्टार तुलसा कलेक्सन पूर्वपक्षका लागि जेल चलान, अघोषित पति पत्नीदेखि सम्पत्ति शुद्धिकरणसम्मको भित्री कहानी। आखिर बयानका क्रममा उनले के भनेकी छन् त लगायत तुलसालाई अदालतले किन पठाए जेल, सम्पूर्ण जानकारी आजको यस भिडियोमा। सोसल मिडिया प्लेटफर्म टिकटकमा तुलसा कलेक्सनका नामले चर्चित टिकटकर तुलसी अधिकारीलाई अदालतले पूर्वपक्षका लागि थुनामा जेल पठाउने आदेश दिएको छ। एक प्रतिष्ठित व्यवसायीलाई ब्ल्याकमेलिङ गरी मोटो रकम असुल गरेको तथा अवैध सम्पत्ति आर्जन गरेको मुद्दामा अदालतले उनलाई कसुरदार हुन सक्ने पर्याप्त आधारसहित जेल पठाउन आदेश दिएको हो। अदालतमा बयान दिने क्रममा तुलसीले आफूमाथि लागेका आरोपहरूको खण्डन मात्र गरेकी छैनन्। जायरला व्यवसायीसँग आफ्नो अघोषित पारिवारिक सम्बन्ध रहेको सनसनीपूर्ण खुलासा समेत गरेकी छन्। तुलसीले अदालत समक्ष दिएको बयानअनुसार अटोमोबाइल क्षेत्रमा काम गर्ने क्रममा उनको भेट चिमोरिया थरका व्यवसायीसँग भएको थियो। त्यसबेला आफू डिभोर्स अवस्थामा रहेको र चिमोरियाले आफ्नी श्रीमतीलाई क्यान्सर लागेको भन्दै आफूलाई विवाहको आश्वासन दिएको उनले दावी गरेकी छन्। जायरलाले श्रीमती क्यान्सरको बिरामी छिन् भनी 2075 सालतिर काठमाडौँ बोलाई कोठा खोजी राख्नु भएको हो। हामी अघोषित रूपमा पति पत्नीका रूपमा बसेका थियौं। उनका अनुसार चिमुरियाले विवाह गर्ने आश्वासन दिएर तुलसीलाई आफ्नै घरमा समेत राखेका थिए। तर पछि श्रीमतीले यो कुरा थाहा पाएपछि उनलाई घरबाट निकालिएको थियो। व्यवसायीलाई ब्ल्याकमेलिङ गरेर रकम लिएको आरोप अस्वीकार गर्दै उनले आफ्नी छोरीको कलेज फी बुझाउन चिमुरियाले स्वेच्छाले रकम दिएको र कुमारी पार्टीमा रहेको पसल समेत चिमुरिया आफैले फिर्ता लिएको बताएकी छन्। आफ्नो स्कुटर र सुनका गरगहना भने आफैले खरिद गरेको तुलसीको दावी छ। आफूमाथि लागेको सम्पत्ति शुद्धिकरणको आरोपलाई झुटो दावी गर्दै तुलसीले आफ्नो सम्पूर्ण सम्पत्तिको मुख्य आय स्रोत नै तुलसा कलेक्सन कपडा पसलको आम्दानी भएको जिकिर गरेकी छन्। चीनबाट सामान आयात गर्न तुलसा कलेक्सन एक्सपोर्ट इम्पोर्ट नामक कम्पनी समेत सञ्चालन गरिरहेको खुलाउँदै उनले मात्र 5 लाख रुपियाँको पुँजीबाट सुरु भएको व्यवसाय बिस्तारै बढेको बताएकी छन्। तर व्यवसाय बढे पनि कानुनी र प्राविधिक कुरा थाहा नभएकाले कागजमा कारोबार नदेखिएको उनले स्वीकार गरेकी छन्। बढेको कारोबार थाहा नभएकोले देखाइन, त्यसका कारण मेरो कम्पनी घाटामा देखिए तापनि कारोबार रकम धेरै देखिएको हो। राज्यलाई अपुग कर रकम तिर्न म तयार छु, उनले बयानमा भनेकी छन्। आफ्नी छोरीको बैंक खातामा रहेको रकम र आफ्नो वैदेशिक भ्रमणको खर्च समेत सोही व्यवसायीकै कमाई भएको उनको स्पष्टीकरण छ। तुलसीले आफू निर्दोष रहेको र सम्बन्धका कारण सम्पत्ति जोडिएको दावी गरे तापनि अदालतले प्रहरीको प्रतिवेदन, विभिन्न व्यक्तिहरूको मौकाको कागजात र कम्पनीको वित्तीय विवरणलाई मुख्य आधार बनाएको छ। अदालतले तुलसा कलेक्सन प्रणालीले सम्बन्धित सरकारी निकायमा बुझाएको आय व्यय विवरणमा वास्तविक भन्दा कम कारोबार देखाएको फेला पारेको छ। कम्पनी कागजी रूपमा घाटामा देखिँदा देखिँदै पनि प्रतिवादी तुलसीको बैंक खातामा रहेको ठूलो रकम, घर जग्गा र सुनको विवरणलाई उनले आफ्नै सम्पत्ति भनेर स्वीकार गरेकी छन्। यी तमाम प्रमाण, बैंक खाताको अस्वाभाविक विवरण र प्रहरी प्रतिवेदनका आधारमा तुलसी अधिकारीले तत्काल कसुरदार नरहेको भन्न नसकिने निष्कर्ष निकाल्दै अदालतले उनलाई मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि पूर्वपक्ष थुनामा पठाउन आदेश दिएको हो। यो घटनासँगै सामाजिक सञ्जालको आडमा हुने व्यापार र वित्तीय पारदर्शितामाथि फेरि एकपटक ठूलो प्रश्न चिन्ह खडा भएको छ। यस्तै पछिका उनका काम कारबाहीहरू के कस्तो हुनेछ, यस्ता यस्तै अपडेटहरूको लागि भने हाम्रो भिडियोलाई लाइक गरेर सेयर गर्न पनि नबिर्सिनुहोला। हामी निरन्तर रूपमा यस्तै अपडेटहरू लिएर आउनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद।